जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका गोडा युट्युब च्यानल। आज हामी कुशे औंसी र बुबाको मुख हेर्ने दिनको विषयमा हामीले विशेष चर्चा गर्नेछौँ। यो कुशे औंसीको दिनमा हामीले कुश कसरी घरमा भित्र्याउने, कुश यदि उखाल्दैछौँ भने कुश उखाल्ने मन्त्र के रहेको छ, शुभ समय कति बजे रहेको छ, कुन समयमा हामीले कुश उखाल्नु पर्दछ भन्ने विषयमा चर्चा गर्नेछौँ र बुवाको मुख हेर्ने दिनको विषयमा हामीले के के गर्ने के नगर्ने भन्ने विषयमा र जसको बुबा हुनुहुन्न भने त्यस्ता व्यक्तिहरूले के गर्ने र बुबा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले के गर्ने त, यो विषयमा हामीले विशेष चर्चा गर्नेछौँ आजको दिनमा। र यो औँसीको दिनमा, कुशे औँसीको दिनमा गर्ने नहुने यी कामहरू पनि रहेका छन् जसको कारणले हामीले अनेक प्रकारका दुःखहरू भोग्न सक्दछौँ। त्यसैले यी कामहरू भने बिर्सेर पनि नगर्नुहोला भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने यहाँ अनेकौं ज्ञानहरू लुकेका छन्। हामीले अनेकौं जानकारी यस भिडियो अन्तर्गत हामीले दिइरहेका छौँ भने सम्पूर्ण यो भिडियो अन्तिमसम्म हेरेर साथ र सहयोग दिनुहोला भने बुवाको मुख हेर्ने दिनको हार्दिक मंगलमय शुभकामना सम्पूर्ण दर्शकबिनहरूलाई। भने आउनुहोस् प्रारम्भ गरौँ। सर्वप्रथम हामीले यस दिनमा बिहानदेखि बेलुकासम्म के के कर्महरू गर्नुपर्दछ ती कर्महरूको विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। भने यस दिनमा हामी सर्वप्रथम त स्नान आदि कर्मबाट निवृत्त हुनुपर्दछ, स्नान गर्नुपर्दछ, शुद्ध भएर बस्नुपर्दछ। स्नान गरिसकेपछि हामीले शुद्ध वस्त्र धारण गर्नुपर्दछ। सेतो, पहेँलो यस्ता प्रकारका वस्त्रहरू धारण गर्ने, काला निला वस्त्रहरूलाई हामीले धारण गर्नु हुँदैन। त्यसपछि गएर हामीले आफ्नो नित्य कर्मलाई अगाडि बढाउनु पर्दछ। जपहरू जे छन्, हामीले गुरु मन्त्र लिएका छौँ भने गुरु मन्त्रको जप गर्नुपर्दछ, गायत्री मन्त्रको जप गर्नुपर्दछ। र त्यस्तै प्रकारले अब हामीले यस दिनमा विशेष गरेर कुश ल्याउने, यदि कुश हामीले ल्याइँदैछ भने कसरी ल्याउने त, कुश ल्याउने, कुश उखाल्ने मन्त्र के रहेको छ र कतापट्टि फर्केर हामीले कुश उखाल्नु पर्दछ भने यो विषयमा हामीले चर्चा गरौँ। हामी सर्वप्रथम त हामीले कुश निकाल्ने, कुश उखाल्ने सबैभन्दा उपयुक्त समय भनेको बिहान सूर्योदयभन्दा प्राक पहिला नै हामीले यो कुशलाई उखाल्नु पर्दछ। सूर्योदय भएपछि हामीले उखालिएको कुशलाई त्यति उत्तम मानिँदैन। हुन त हामीले जुन सूर्योदयभन्दा अगाडि उखालिएको कुश अति उत्तम मानिन्छ। त्यसपछि सूर्योदय भइसकेको 2-3 घण्टासम्मको समयलाई मध्यम मानिन्छ। त्यसपछिको समयलाई अलि त्यसो धेरै महत्त्व हुने गर्दैन। भने कुशमा साक्षात् ब्रह्मा, विष्णु र शङ्करको वास हुन्छ। मूल भागमा ब्रह्मा, मध्यमा विष्णु र अग्रभागमा शङ्करको वास हुने गर्दछ। भने यस्तो परम पवित्र कुशलाई हामीले घरमा भित्राउनाले हामीले अनेक प्रकारका दुःख दारिद्र्यहरूबाट हामीले छुटकारा पाउन सक्दछौँ। साक्षात् भगवानलाई, भगवानका त्रिदेव स्वरूपलाई हामीले घरमा भित्राउँदैछौँ भने यो कुशलाई उखाल्दा हामीले कसरी उखाल्नु पर्दछ, कुन दिशामा भएर हामीले उखाल्ने त भन्दा हामीले पूर्व उत्तर भएर फर्किनु पर्दछ। सर्वप्रथम कुशलाई यसो प्रार्थना गर्नुपर्दछ। यदि धुपबत्तीहरू छन् भने धुपबत्ती बालिदिने र प्रार्थना गर्ने, हे कुश देव, हजुरलाई मैले यहाँबाट उखाल्दैछु, उखालेर मैले आफ्नो घरमा लाँदैछु भनेर प्रार्थना गर्ने। गरिसकेपछि कुशलाई समातेर ओम हुम फट स्वाहा भनेर हामीले त्यो कुशलाई उखाल्नु पर्दछ। उखालिसकेपछि हामीले त्यो कुशलाई लगेर आफ्नो घरमा राख्नु पर्दछ। घरमा पनि जस्तो प्रकारले कोही जस्तै महिलाहरू मासिक धर्ममा हुँदाखेरि नछोइने ठाउँमा, पवित्र ठाउँमा हामीले त्यो कुशलाई राख्नु पर्दछ। यो शास्त्रहरूमा वर्णन गरिएको छ कि यस दिनमा कुशे औँसीको दिनमा हामीले उखालिएको जुन कुश छ त्यो कुश एक वर्षसम्म हामीले त्यो प्रयोग गर्न सक्दछौँ। त्यो एक वर्षसम्म शुद्ध हुन्छ, त्यो एक वर्षसम्म प्रयोग योग्य हुन्छ भनेर बताइएको छ। त्यसैले हामीले यो कुश, जुन कुश हामीले यस दिनमा निकाल्छौँ त्यो कुश भने हामीले एक वर्षसम्म प्रयोग गर्न सकिन्छ भने यस्तो कुशे औँसीको यो परम पवित्र रहस्य रहेको छ। भने यस प्रकारले हामीले कुशे औँसीलाई भित्र्याएर हाम्रो यो कुशे औँसीको जुन परम पवित्र समय रहेको छ, यो परम पवित्र समयमा हामीले त्रिदेव सहितको कुशलाई हामीले भित्र प्रवेश गराउनु पर्दछ। त्यस्तै प्रकारले अब बुबाको मुख हेर्ने दिन रहेको छ। बुबाको मुख हेर्ने दिनमा हामीले के के कर्महरू गर्नु पर्दछ भने सर्वप्रथम त हामीले यो बुझौँ कि जसको बुबा हुनुहुन्न भने त्यस्ता व्यक्तिहरूले त्यस्ता भक्तजनहरूले कसरी बुबाको मुख हेर्ने त भन्ने विषयमा चर्चा गरौँ। जसको बुबा हुनुहुन्न उहाँले बुबाको नाममा यदि बुवाको फोटो छ भने फोटोलाई सफा गर्ने, त्यहाँनिर पहेँलो चन्दन लगाइदिने, बुबाको नाममा अथवा बुवालाई सम्झेर हामीले दियो बालिदिन सक्दछौँ, एउटा अम्खरीमा जल राखिदिन सक्दछौँ र सेतो फुलको माला बनाएर हामीले त्यो बुवाको तस्बिरमा चढाउन सक्दछौँ र धूपबत्ती गर्न सक्दछौँ। दियो नित्य बालिरहनु पर्दछ। यो दिनमा हामीले बुबालाई सम्झेर हामीले दियो बालिदिनु पर्दछ, जल अर्पण गर्नुपर्दछ यस दिनमा। अनि यस्तो प्रकारले हामीले बुबाको मुख हेर्न सक्दछौँ र बुबाको नाममा हामीले दुखी गरिबहरूलाई हामीले दान गर्न सक्दछौँ, अन्न दान गर्न सक्दछौँ, वस्त्र दान गर्न सक्दछौँ, जल दान गर्न सक्दछौँ। यस दिनमा गरिएको जुन पितृका नाममा गरिएको जुन दान छ त्यो दानले अत्यन्त पुण्य मिल्ने गर्दछ। त्यसैले यस दिनमा हामीले आफ्ना बुबा आमाको नाममा हामीले अनेक प्रकारका यी कर्महरू गर्न सक्दछौँ। हामीले यस दिनमा गाईको सेवा गर्न सक्दछौँ। भनिएको छ गाईको देहमा 33 कोटी देवताको वास हुन्छ भनेर बताइएको छ भने गाईलाई हामीले केही चाराहरू खुवायौँ भने पनि पितृ प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। त्यसैले यी कर्महरू हामीले बुबा हुनुहुन्न भने यी कर्महरू हामीले गरेर बुबाको मुख हेर्ने र बुबाको आशीर्वाद पितृलाई प्रसन्न बनाउन सकिन्छ। पितृको आशीर्वाद हामीले अवश्य नै यो कर्म गर्नाले प्राप्त गर्न सकिन्छ। भने त्यस्तै प्रकारले जो बुबा हुनुहुन्छ भने के गर्ने त भन्दा बुबा भएको अवस्थामा भने बिहान बुबालाई दर्शन गर्ने, ढोग गर्ने र हामीले बुबाका निमित्त भनेर मिष्ठान्नहरू, पकवानहरू ल्याउने, फलफुलहरू ल्याएर बुवालाई उपहारहरू ल्याउने, बुबाका निमित्त भनेर वस्त्रहरू ल्याउने, उपहारहरू ल्याउने र बुवालाई यस दिनमा हामीले बुवाको पूजा गर्नुपर्दछ। बुवालाई टीका लगाइदिने, पूजा गरेर यजन पूजन गरेर बुवाको मुख हेर्नुपर्दछ र आफूले ल्याएका वस्तुहरू, उपहारहरू, बुवालाई मनपर्ने वस्तुहरू ल्याएर बुवालाई दिनुपर्दछ, उपहार दिनुपर्दछ र यो प्रकारले हामीले बुवाको मुख हेर्न सक्दछौँ। त्यस्तै प्रकारले अब बुवाको अब हामी टाढा छौँ भने के गर्ने त भन्दा बिहान उठ्ने, शुद्ध भएर हामीले बुबाको अहिलेको समय त अनलाइनको माध्यमबाट पनि हामीले बुवालाई हेर्न सक्दछौँ। भिडियो कल गरेर हामीले सर्वप्रथम बुवालाई हेर्ने, बुवालाई हेरिसकेपछि दर्शन गर्ने, दर्शन गरिसकेपछि बुवाको नाममा भनेर हामीले केही कसैलाई अब मन्दिरमा गएर दान गर्न सक्छौँ। पण्डितजीहरू हुनुहुन्छ भने पण्डितजीहरूलाई आफ्ना बुवाहरूको नाममा हामीले दान धर्महरू गर्न सक्दछौँ भने यस्तो प्रकारले हामीले यो बुवाको मुख हेर्न सक्दछौँ। समादरणीय श्रद्धालु भक्तजन, मैले एउटा बिन्ती गर्न चाहे कि हामीले के गर्छौँ त भन्दा यो कुशे औँसीको दिनमा जो बुवाको मुख हेर्ने दिन छ, यो बुवाको मुख हेर्ने दिनमा त हामीले बुवाको मुख हेर्छौँ, अनेक प्रकारको उपहारहरू दिन्छौँ अनि फेसबुकहरूमा हामीले पोस्ट गर्छौँ बुवा भनेर बुवाको फोटो राखेर पोस्ट गर्छौँ, अनेक गर्छौँ। तर अरू बेलामा चाहिँ वास्ता नगर्ने, तर अब बुवाको मुख हेर्ने दिनमा चाहिँ अब मैले धेरै माया गर्छु भन्ने जस्तो भाव बनाएर हामीले यो कर्म कृपया कसैले पनि नगरौँ। किनभने आफ्ना बुवाहरूले हेर्नुहोस् त, हामीहरूलाई यो स्थानमा पुर्याउने को हो त? हाम्रै बुवा हो नि। जब हाम्रो जन्म भयो, जन्म भइसकेपछि हामीले अनेक प्रकारका हाम्रा खुसीको लागि बुवाहरूले आफ्ना जति पनि कामनाहरू छन्, आफ्ना जति पनि इच्छाहरू छन्, त्यो इच्छाहरूलाई मारेर बलिदान दिएर बुवाले हाम्रा निमित्त कति सङ्घर्ष गर्नुभयो, कति बलिदान दिनुभयो, आफ्ना इच्छाहरूको कति बलिदान दिनुभयो भने यस्तो प्रकारले आज बुवाले जुन दुःख र परिश्रम गरेर हामीलाई हुर्काउनु भएको छ, बढाउनु भएको छ, यो स्थानमा हामीलाई ल्याइदिनु भएको छ, यो स्थिति प्रदान गर्नुभएको छ नि बुवालाई आमालाई कहिल्यै पनि हेला गर्नु हुँदैन। जुन समयमा पनि हामीले बुबा आमाको दर्शन गर्ने, बुबा आमालाई प्रेम गर्ने, बुबा आमाको साथ र सहयोग गर्ने गर्नुपर्दछ भने यो प्रकारले हामीले बुबाको मुख हेर्न सक्दछौँ। र विशेष गरेर बुबाको मुख हेर्दा हामीले यी कुराहरू ध्यान दिनुपर्दछ। हामीले कहिल्यै पनि हेला गर्नु हुँदैन बुबा आमालाई। अरू बेलामा हेला गर्ने र बुबाको आमाको मुख हेर्ने दिनमा चाहिँ मुख हेरेर हामीले अनेक प्रकारका ती उपहारहरू दिएर ती आमा बुवाहरू कहिल्यै पनि प्रसन्न हुनुहुन्न। जुन व्यक्तिले आमा बुवालाई प्रसन्न बनाउन सक्दैन, खुसी बनाउन सक्दैन भने त्यस्ता व्यक्तिले अनेकौं कर्म गरे तापनि त्यो कर्म सफल हुँदैन भनेर बताइएको छ। हामीले अनेक प्रकारका धन सम्पत्तिहरू कमाउँछौँ, जबसम्म हामीले बुबा आमालाई खुसी बनाउन सक्दैनौँ भने त्यो धन सम्पत्ति कमाएको कुनै पनि अस्तित्व रहँदैन भनेर बताइएको छ। र हामीले अनेक प्रकारका पुण्य कर्महरू गरे तापनि बुबा आमालाई यदि खुसी बनाइएन भने हामीले त्यो कर्म गरेको व्यर्थ हुने गर्दछ भने यो प्रकारले हामीले आफ्नो बुबाको मुख हेर्दै आमालाई पनि दर्शन गर्दै हामीले विशेष गरेर पितृहरूका नाममा हामीले यस दिनमा तर्पणहरू गर्न सक्दछौँ। तीर्थहरूमा गएर आफ्ना पितृहरूका निमित्त केही दान दक्षिणाहरू गर्न सक्दछौँ। र यस दिनमा जो कुशे औँसीको दिन रहेको छ भने कुशे औँसीमा जब कुश लिएर ब्राह्मण देव आउनुहुन्छ, गुरुदेव आउनुहुन्छ भने आइसकेपछि हामीले कुशलाई थापना गर्छौँ, राख्छौँ। राखिसकेपछि ती गुरुदेवलाई हामीले टीका लगाइदिएर गुरुदेवलाई हामीले सिदान दानहरू गर्ने, द्रव्य दक्षिणाहरू दान गर्ने, वस्त्रहरू दान गर्ने, यी कर्महरू हामीले यस कुशे औँसीका दिनमा बुबाको मुख हेर्ने दिनमा हामीले विशेष गरेर यी कर्महरूलाई अवश्य नै गर्नु पर्दछ। भने यी कर्महरू गर्दै गर्दै हामीले यो दिनलाई परम पवित्र बनाउनु पर्दछ। र सम्पूर्णमा फेरि पनि बुवाको मुख हेर्ने दिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अन्तिमसम्म भिडियो हेर्नुभयो हार्दिक धन्यवाद दिँदै र यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र यो भिडियो अरूलाई पनि प्राप्त होस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।